एक समयमा जब तथागत शाक्यमुनि बुद्ध हिँडेर यसरी जानु भइराखेको थियो, त्यतिखेर चन्दनको रुखको एक चोइटाले बुद्धको खुट्टामा यसरी बिजियो। खुट्टामा भिजिसकेपछि उक्त दृश्य देखेर उहाँको शिष्यहरूले के कारणले हो भनेर कारण सोध्नुभयो। कारण सोधिसकेपछि बुद्ध भन्नुहुन्छ, यो सबै मैले विगतमा गरिएको कर्म अनुसारको फलको कारणले गर्दाखेरि अहिले चन्दनको रुखको चोइटाले मेरो खुट्टामा यसरी भिजिएको हो। अहिले त म एक राज खानदानमा राजकुमारको रूपमा जन्म हुँदै गृहत्याग गरेर 6 वर्षको कठोर तपस्यापछि बोधिज्ञान प्राप्त भएर बुद्धत्वको ज्ञान हासिल गर्न सफल भएको छु। तर योभन्दा मेरो पूर्व जुनीमा, अगाडि जुनीमा जब म एक देपन निङजे चेन नाम गरेको बोधिसत्व भएर जन्मिएको थियो, उक्त समयमा त्यहाँनिरको 500 जना व्यापारीहरू समय समयमा समुद्रमा जाने, हिरा मोती इत्यादि टिपेर लिएर आउने, व्यापार व्यवसाय गर्ने, त्योबाट आएको आम्दानीले आफ्नो घर परिवार चलाउने इत्यादि गर्ने गर्दथे। यी कार्यहरू गर्दै गर्ने समयमा एक दिन ती 500 जना व्यापारीहरू समुद्रमा हिरामोती टिप्न जानुभयो। समुद्रमा गएर हिरामोती लिएर यसरी फर्किँदै गर्दै गर्दाखेरि एक घनघोर जङ्गल तरेर आउनु पर्दथ्यो। घनघोर जङ्गल तरेर आउनु पर्दथ्यो। त्यतिखेर म पनि त्यहाँनिर एक प्रकारको ध्यान तपस्या गर्दै थियो जङ्गलमा। त्यही जङ्गलमा फेरि मिनाक दुङथुङचेन नाम गरेको, अर्थात् भालावाला कालो मान्छे नाम गरेको एक चोर डाकाले ती 500 जना व्यापारीहरूलाई जङ्गलको बीचमा मारेर तिनीहरूको हिरा मोती इत्यादि लुट्ने योजना बनाइराखेको थियो। यो कुरा मैले आफ्नो दिव्य दृष्टिले थाहा पायो। थाहा पाइसकिसकेपछि अब यी दुवैजनालाई मैले कसरी जोगाउने भनेर यसरी सोच्दै गर्दै गर्दाखेरि मेरो दिव्य दृष्टिले हेर्दाखेरि यदि मिनक दुङथुङचेन अर्थात् भालावाला कालो मान्छेलाई ती 500 जना व्यापारीहरूलाई मारेर हिरामोती लुट्न दिएको खण्डमा त्यो 500 जना मारिएको कुकर्मको फलको कारणले गर्दाखेरि भालावाला कालो मान्छे मृत्यु हुनासाथ नर्कमा पतन भएर अनगिन्ती अनगिन्ती कल्पसम्म नर्कको दुःख कष्ट भोग्नुपर्ने रहेछ। यदि भालावाला मान्छेलाई वध गरेर ती 500 जना व्यापारीहरूको ज्यान जोगाएको खण्डमा 500 जना व्यापारीहरूको पनि ज्यान जोगिने र मिनाक दुङथुङचेन अर्थात् भालावाला कालो मान्छे नाम गरेको व्यक्तिले पनि त्यो 500 जना व्यक्ति मारेको पाप कर्मको फल भोग्नु नपर्ने रहेछ भनेर महसुस भइसकेपछि मैले त्यतिखेर बोधिचित्तको भावना एकदमै उत्पन्न गरेर प्रचुर मात्रामा आफ्नो मन मस्तिष्कमा यसरी चाहिँ बोधिचित्तको भावना उत्पन्न गरेर मैले त्यतिखेर ती मिनाक दुङथुङचेन अर्थात् भालावाला कालो मान्छे नाम गरेको चोर डाकालाई त्यतिखेर मैले वध गरिदिएको थियो। त्यतिखेर मैले त्यो भालावाला कालो मान्छेलाई 500 जना व्यापारीहरूलाई मार्न नदिइकन भालावाला मान्छेलाई वध गरेकै कर्मको फलको कारणले गर्दाखेरि आज मेरो पाउमा यसरी चन्दनको रुखको एक चोइटाले मेरो खुट्टामा यसरी बिजिएको भनेर तथागत शाक्यमुनि बुद्धले बताउनु भएको थियो। सो त्यसै कारणले यदि हामीले कुनै पनि प्रकारको कुकर्म गरिएको छ, पाप कर्म गरिएको छ, त्यसलाई हामीले प्रायश्चित गरिएको छैन भने चाहे त्यो बुद्ध नै किन नहोस्, चाहे त्यो अर्हत ज्ञान प्राप्त भएको व्यक्ति नै किन नहोस्, उक्त व्यक्तिले सो कर्मको फल समय अनुकूल हेतु र प्रत्ययको संयोगसँगै उक्त कर्मको फल भोग्नु पर्दो रहेछ भनेर हामीले बुझ्न सकिन्छ। बुद्धत्व हासिल गरिएको, बोधि ज्ञान सम्यक सम्बोधि ज्ञान प्राप्त गरिएको, छलोको दुःखको भुमरीबाट मुक्त भएको, शारीरिक रूपमा मानसिक रूपको इत्यादि सम्पूर्ण दुःख कष्टबाट मुक्त भएको व्यक्तिले त यसरी कर्मको फलको दुःख यसरी चाहिँ भोग्नु पर्दो रहेछ, कर्मानुसारको फल भोग्नु पर्दो रहेछ भने तपाईँ हामीले त अवश्य पनि साधारण व्यक्ति, साधारण प्राणीले त उसले गरेको कर्म अनुसारको फल निश्चित रूपमा समय अनुकूल भइसकेपछि भोग्नु पर्छ नै। फरक यति हो, कुनै कर्मको फल छिटो छरितो भोग्नु पर्दछ भने कुनै कर्मको फल अलि ढिलो हुन्छ, तर भोग्नुपर्छ अवश्य नै, निश्चित भने हुँदैन यतिखेर नै भोग्नुपर्छ भनेर। तर त्यसको समय अनुकूल हेतु र प्रत्ययको समय भइसकेपछि उक्त कर्मकोफल अवश्य पनि भोग्नुपर्छ नै। त्यसै कारणले जीवनमा सक्दो सत्कर्म गरौँ। यदि सत्कर्म गर्न सकेन, राम्रो कर्म गर्न सकेन भने कमसेकम तन मन वचनबाट कुकर्म नगरौँ, नराम्रो कर्म नगरौँ। यदि नराम्रो कर्म नै गरिएन भने सो कर्मकोफल पनि हामीले जीवनमा भोग्नु पर्दैन। हस् त, भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसिदिले।